नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि आइसक्यौँ। आज नयाँ वर्षको दोस्रो दिन अर्थात् हाम्रो कार्यक्रमको पहिलो दिन हो र पहिलो दिनको दिन हामी उपस्थित भएका छौँ यो वर्षको पहिलो कार्यक्रम लिएर। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुने कुराको जानकारी मैले सधैँ गराउँदै आइरहेको छु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, त्यसपछि गएर कवि अर्जुन पराजुलीको कविता र यहाँले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि अन्तिममा हामी पढ्ने कोसिस गर्नेछौँ। उपस्थिति कम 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 हुँदै गइरहेको छ। अलि उपस्थिति टप लागेको हो भने हामी चाँडै नै यसलाई बन्द गर्न पनि सक्छौँ। अब सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्गतिर लागौँ। आजको कार्यक्रम सुरु गर्न। आज विक्रम सम्वत 2082 साल बैशाख 2 गते मंगलबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 15 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थ संवत्सर रहेछ। सूर्य उत्तरायण वसन्त ऋतु हो। वैशाख कृष्ण पक्ष, तिथि आज द्वितीय तिथि रहेछ। 8 घडी 22 पला अर्थात् बिहान 9 बजेर 2 मिनट उपरान्त तृतीय तिथि रहनेछ भने चन्द्र राशि आज तुला राशिमा हुनेछन्। बेलुकी 6 बजेर 46 मिनट उपरान्त वृश्चिक राशिमा रहनेछन् चन्द्रमा। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 42 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 28 मिनटमा हुनेछ। दिनमान आज 31 घडी 56 पलाको हुनेछ। बिहान 5 बजेर 42 मिनटसम्म रोग बेला थियो। 5 बजेर 43 मिनटदेखि 7 बजेर 17 मिनटसम्म उद्वेग बेला, 7 बजेर 18 मिनटदेखि 8 बजेर 53 मिनटसम्म चर बेला, 8 बजेर 54 मिनटदेखि 10 बजेर 29 मिनटसम्म लाभ बेला, 10 बजेर 30 मिनटदेखि 12 बजेर 5 मिनटसम्म अमृत बेला, 12 बजेर 6 मिनटदेखि 1 बजेर 41 मिनटसम्म काल बेला, 1 बजेर 42 मिनटदेखि 3 बजेर 16 मिनटसम्म शुभ बेला, 3 बजेर 17 मिनटदेखि 4 बजेर 52 मिनटसम्म रोग बेला छ अनि 4 बजेर 53 मिनटदेखि 7 बजेर बेलुकी 52 मिनटसम्म काल बेला रहेछ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनेर भनिएको छ। राहुकाल दिउँसो 3 बजेर 16 मिनटदेखि बेलुकी 4 बजेर 52 मिनटसम्म आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज ब्रह्म मुहुर्त बिहान 4 बजेर 7 मिनटदेखि बिहान 4 बजेर 55 मिनटसम्म ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले छन्। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन आज सकिनेछ र पनि गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुपर्नेछ मेष राशिको लागि। अब वृष राशितिर लागौँ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न पनि सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू पनि बढाउँदै लैजान सकिनेछ। इष्टमित्र तथा आफन्तहरूका साथ रमाइलो यात्राको अवसर जुर्ने र मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। यो वृष राशिको लागि आजको राशिफल थियो। अब मिथुन राशितिर लागौँ। आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रमिक नपाउँदा मन आज फेरि एकपटक पढौँ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रमिक पाउँदा मन आज प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित पेसाबाट आज भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अब कर्कट राशि, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव बढ्नेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। समाजसेवामा नाम कमाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा इष्टमित्रसँग टाढिएर लामो दूरीको यात्रा हुँदा मन बेचैन बढ्नेछ। अब सिंह राशि, सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रह रहेको छ। उत्पादित उद्योग, शेयर बजार, कागज तथा प्रेसमा लगानी बढाई भने जस्तो आम्दानी गर्न रुपियाँ पैसा कमाउन सकिन्छ यो सिंह राशिको लागि। अब कन्या राशितिर लागौँ। सबैको सहयोग पाइने हुँदा प्रतिष्ठित काम गर्ने अवसर जुर्नेछ। बोलेरै गर्ने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ। समय अनुसार विचार सिर्जना गर्न सकिने हुँदा धेरैको मन जित्न सकिनेछ। कुटुम्ब तथा आफन्तसँग मिलेर गर्ने व्यवसाय फस्टाएर जानेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समय राम्रो छ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायबाट भने जस्तो आम्दानी हुनेछ। फिल्मी तथा मनोरञ्जन क्षेत्रबाट आज लाभ लिन सकिनेछ। अब तुला राशि, कलात्मक तथा रचनात्मक काम गरी भविष्यमा आय स्रोतहरूका बाटाहरू सुरक्षित गर्न सकिन्छ। राजनीतिक कर्मीहरूका लागि समय फलदायी रहेकोले पद प्राप्तिको गतिलो योग रहेको छ। कागजी तथा प्रेस सम्बन्धी वस्तुमा लगानी गर्नेहरूले मनोज्ञ धन कमाउन तथा आर्थिक उन्नति हुने ग्रह छ। आज विद्यार्थीहरूले खोजमूलक क्षेत्रमा भने जस्तो सफलता हात पार्नेछन्। प्रेम गर्ने जोडीहरूका लागि आज समय उत्तम छ। अब वृश्चिक राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रिनेछ भने काम गर्ने जोस जाँगर बढेर फेरि एकपल्ट पढौँ। स्वास्थ्य सम्बन्धी समस्याबाट आज दिन गुज्रिनेछ भने काम गर्ने जोस जाँगरमा कमी आउनेछ। अरूको भरपर्दा काम नबन्ने तथा चिताएको काममा विलम्ब हुनेछ। समयले गलत मार्गमा डोराउने व्यवहारले बिग्रिनेछ भने गलत सङ्गतबाट आज सजग रहनुहोला। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइनाले हर क्षेत्र डामाडोल हुनेछ र पनि विदेश यात्राको योग रहेको छ भने विदेशमा बसेर काम गर्ने वा अध्ययन गर्नेहरूका लागि समय आज उत्तम छ। अब धनुराशि, मन परेको मानिसबाट चिट्ठा तथा उपहार पाइने हुँदा मन प्रफुल्लित हुनेछ। आफन्त तथा अग्रजबाट काममा सहयोग तथा उचित सल्लाह पाइनेछ। तरल पदार्थ तथा कागज र प्रेस अनि खनिज पदार्थको व्यवसायबाट फस्टाएर आज आम्दानी गर्न सकिनेछ। आर्थिक अवस्था सुदृढ हुन सक्नेछ। पढाइ लेखाइमा भने जस्तो सफलता प्राप्त हुनेछ। प्रणय सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि आज उत्तम समय छ। आवश्यक कामहरू हुनेछन् आज। अब मकर राशितिर लागौँ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउँछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने पनि योग छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। खाद्यान्न, निर्माण सामग्री, अटो पार्ट्स, कागज तथा प्रेस सम्बन्धी कामबाट आज लाभ लिन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुने पनि समय छ। आकस्मिक धन प्राप्तिको पनि हुन सक्नेछ मकर राशिको लागि। अब कुम्भ राशितिर लागौँ। आकस्मिक धन सम्पत्तिको प्राप्त हुनेछ भने नसोचेको धन तथा सम्पत्ति हात लागि हुने पनि समय छ। समस्याको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुने समय छ र नयाँ कुरा पत्ता लगाउन आज सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुनेछ। छोटो दूरीको धार्मिक यात्राको योग छ। यो थियो कुम्भ राशिको। यसपछि मीन राशितिर लागौँ। समयको ख्याल नगर्दा वा सानातिना काममा अल्झेर बस्दा महत्त्वपूर्ण कामहरू थाती रहनेछन्। बाटो हिँड्दा वा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। लामो समयदेखिको माया प्रेममा ब्रेक लाग्नेछ। स्वास्थ्यमा समस्या आई दैनिकी प्रभावित हुन सक्छ। ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो उपलब्धि हासिल नहुन सक्छ भन्ने यो आज मीन राशिको राशिफल थियो। यो मीन राशिको राशिफलसँगै यो राशिफल लेख्ने ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्ममा विश्वास गर्दै नङ्ग्रा खियाउन नछोडौँ। यहाँहरूको दिन शुभ रहोस्।
सकियो। अब हामीसँग विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छन्, त्यतातिर लागौँ। आज पनि छिट्टै सक्ने कोसिस गर्छु, आधी घण्टाभित्रमा यसलाई बिट मार्न पायो भने राम्रै होला। सुरुमा दुःखदै खबरबाट सुरु गरौँ। जाजरकोटमा फेरि गयो भूकम्प भन्ने शीर्षकको खबर छ। तात्तातै खबर यो भर्खरको पछिल्ला दिनमा जाजरकोट जिल्लामा विभिन्न स्थानलाई केन्द्रबिन्दु बनाएर भूकम्प गइरहेको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार सोमबार राति 9:31 जाँदा जाजरकोटको पैंक भन्ने स्थानलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। कुसे गाउँपालिकाको पैङलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण कुनै क्षति पनि भएको छैन। केन्द्रका अनुसार गत चैत्र 21 गते साँझ 8:07 र सोही दिन 8:10 सोही स्थानलाई केन्द्रबिन्दु बनाएर दुई पटक भूकम्प गएको थियो। पहिलो भूकम्प 5.2 र दोस्रो भूकम्प 5.5 म्याग्निच्युडका थिए। सो भूकम्पका कारण केही घरमा भने सामान्य क्षति पुगेको थियो र यो आएको भूकम्प सोही भूकम्पको पराकम्पन हो भनेर जाजरकोटमा हिजो आज पुरै बारपाकभन्दा पनि बढी डेन्जर भएको छ। दैनिक भूकम्पको धक्काहरू भेटिरहेको छ। अब हिजो बेलुकाको एमाले बैठकको निर्णय छ। यी 6 कारण जसले जब्बर ओलीको ऊर्जा शिथिल गराउँदैछन् भनेर एउटा विश्लेषण गरिएको छ। पछिल्लो पटक यी 6वटा कुरा के के छन् भनेर हामीले लिस्ट पनि यसमा दिएको छ। पहिलो नम्बरमा छ एक सत्ता साझेदार बीच गठजोड शिथिल बन्दैछ भनेर यो 17 असारदेखि अहिलेसम्मको अवस्था जुन एक नम्बरमा भएको सत्ता साझेदार बीच गठजोड भने शिथिल बन्दैछ भनेर भनिएको छ। यो कुरो भनौँ भने पत्रकारले भनौँ भने पत्याउँछन्, हामीले भन्दाखेरि बेचेर बसेछ भन्छन्। दोस्रो नम्बरमा छ अर्थतन्त्रको चाप धान्न कठिन बन्दैछ पछिल्लो पटक यो देशको अवस्था भनेर दुई नम्बरमा यो अनलाइन खबरले लेखेको छ। तीन नम्बरमा छ आन्दोलन र अराजकताको फितलो राज्य संयन्त्रको अबजस बोक्नु परेको छ भनेर तीन नम्बरमा भनिएको छ। चार नम्बरमा पार्टीको आन्तरिक जीवन भने आलस्य छ भनेर एमालेको चर्चा छ, जसले ओलीको ऊर्जा शिथिल गराउँदैछ भनेर त्यो थियो। पाँचौँ नम्बरमा विद्या भण्डारीको एमाले अध्यक्ष बन्ने तयारी। अब यही भन्दाखेरि अस्ति अस्ति गाली गर्दै अब पत्रकारले लेख्दाखेरि बल्ल पत्याउँछन् चोरा खन्तीहरू। दुईपल्ट राष्ट्रपति भइसकेका मान्छे अब एमालेको अध्यक्ष हुँदै फेरि प्रधानमन्त्री खाने बाटोमा आउँदा यिनलाई गणतन्त्र चाहिएको छ धामनाहरू। अब 6 नम्बरमा छ भारतसँग झन् चिसिदो सम्बन्ध पछिल्लो पटक एमालेको भन्ने चर्चा पनि यो नम्बरमा गरिएको छ। यसपछि बैठकमा एक्ला एक्लै तुलनात्मक सौहार्द वार्ता भनिएको छ। एमालेको बैठक बस्दाखेरि एक्ला एक्लै चाहिँ सौहार्दपूर्ण हुन्छ, तर ग्रुपमा चाहिँ सौहार्दपूर्ण देखिँदैन भनेर यिनै 6वटा कारणहरू उल्लेख गरेको छ अनलाइन खबरले। एमालेको शिथिलता र ऊर्जा, ओलीको ऊर्जा घट्ने 6वटा बुँदाहरू यी थिए। अब बजेटतिर लागौँ। बढ्दैछ रकमान्तर र थप बजेट निकासाको ग्राफ, विनियोजन क्षमतामाथि प्रश्न। एउटा सरकारले का अर्थमन्त्रीले बनाउँछ बजेट, अर्को सरकारको अर्थमन्त्री आएर कार्यान्वयन गर्छ, अनि रकमान्तर नभएर के हुन्छ? यो देशको दुर्भाग्य यस्तै छ। 9 महिनाभन्दा माथि त टिक्नै दिन्न। गुल्मीमा नुहाउन खोलामा बसेका बालकको डुबेर मृत्यु भन्ने शीर्षकको अर्को खबर छ। गुल्मीमा नुहाउने क्रममा डुबेर एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धुर्कोट गाउँपालिका 6 का 15 वर्षीय राजेश कुमार रहेका छन्। सोमबार सिस्तुङ स्थित छल्दी खोलामा नुहाउने क्रममा डुबेर राजेशको मृत्यु भएको गुल्मी प्रहरीका नायब उपरीक्षक डीएसपी गङ्गाबहादुर सारूले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भन्ने खबर आएको छ। हिजो काली यही खबर सँगसँगै हिजो मैले पढ्दै थिएँ, कालीगण्डकीको मोदीबेनीमा नुहाउने क्रममा एकजना महिला टिकटक बनाउने लोभ भूतले त्यो कालीगण्डकीको त्यो ढुङ्गामा वार्को पार गर्दाखेरि त्यही कालीगण्डकीले बगाएर गुल्टाउँदै गुल्टाउँदै लिएर गएको भिडियो सामाजिक सञ्जालमा पुरै भाइरल छ। यो हिजो आज यो फेसबुके टिकटके संस्कृतिले नाच्नै पर्ने खोला छेउमा खोर, खोला, भिर र आगो तिनवटा चिज भने के हो भन्ने कुरा बाबुआमाले सम्झाएको बिर्सेर टिकटक बनाउनु परेको छोरा खन्तीलाई। महिला भएकैले गल्ती नगर्दा पनि खेदाइमा परेकी थिएँ, यो आर्जु राणा देउवाको कुरा हो। यो कुरा उनले पूर्व पुगेर भनेकी थिइन्। कुनै पनि पार्टीमा महिलालाई अघि बढ्न सजिलो छैन, जस्तो कि म पनि कुनै गल्ती नगर्दा पनि कस्तो खेदाइमा परेकी थिएँ भन्ने यहाँहरूले देख्नुभएकै छ। पार्टीमा सशक्त भूमिका महिला लागि महिला पनि सक्रिय रूपमै लाग्नुपर्छ भनेर सबैभन्दा बढी हेपिएको पार्टीमा उनीलाई रहेछ राजु राणा देउवालाई भनेर सुन्दाखेरि हाँस्नु कि रुनु, यो चाहिँ मेरो विश्लेषण हो। उत्तर च्याटमा यसो राख्दै गर्नु होला। तराई मधेस जागरण अभियानले माओवादीप्रति जनताको भरोसा बढायो भनेर प्रचण्डले भनेका छन्। हिजो आज तराईतिर गएर हिजो आज नेपालका जनतालाई ग्वाममै अँगालो हालेर कुरा सुनेर अँ मने बुझेँ भन्ने शैलीले उनको दिनचर्या चलाइदिँदाखेरि मलाई पुरै माओवादी के मय भयो तराई भनेका छन्। हेरौँला हेरौँला भन्ने हामी छँदैछौँ। चीनले बहुमूल्य धातुको आपूर्ति रोकेपछि सवारी हतियार र विमान महँगिने ट्रम्पले के भने? बल्ल ट्रम्पका के जाति चेपिँदैछन्।
चीनले अमेरिकासँगको बढ्दो व्यापार युद्धका बीच 7 थरी बहुमूल्य धातु निर्यातमा रोक लगाएको छ। चीनले गाडी, ड्रोन, रोबोटदेखि मिसाइलसम्म निर्माण गर्न आवश्यक चुम्बकीय आपूर्ति पनि बन्दरगाहमै रोकिदिएको छ। यी धातुहरू अटोमोबाइल, सेमी कन्डक्टर र एरोस्पेस उद्योगका लागि आवश्यक देखिन्छन्। यस निर्णयले विश्वभरका मोटर वाहन, विमान, सेमी कन्डक्टर र हतियार उत्पादन गर्ने कम्पनीलाई प्रभावित हुनेछन्। चीनले यही 4 अप्रिलमा समेरियम, ग्यान्डोलिनियम, टार्बिनियम, नाम पनि कस्तो अप्ठ्यारो हो, डिप्रोसियम, लुटेसियम, स्क्यान्डियम र इट्रियम नामका 7 बहुमूल्य धातुको निर्यातमा रोक लगाउने आदेश जारी गरेको हो भनेर भनेको छ। अब अमेरिका चाहिँ अमेरिका हुन्छ अब चाँडै नै, धेरै चकचक गरेपछि चेपिन्छन् भन्थे, साँच्चै हो। पुरा बाँदरे प्रवृत्ति देखाएको छन् अहिले ट्रम्पले। अब नेप्सेतिरै फर्कौँ। यी 10 कम्पनीका सेयर लगानीकर्ताले 2081 मा कमाए सबैभन्दा धेरै भनेर चर्चा गरिएको छ। ती कम्पनीको नाम हो नारायण डेभलपमेन्ट ब्याङ्क वा जुवा, अर्को कर्पोरेट, अर्को कौडा, सिडिबी होल्डिङ्स केही गुदी भएको तर खेलिरहेको जुवा, अर्को एनआरएन पुरै अब के भन्नु, अर्को धेरै नभनौँ, ग्रिन डेभलपमेन्ट ब्याङ्क भनिसाध्यै छैन, सप्तकोशी हेरिसाध्यै छैन, आत्मनिर्भर लघुवित्त आफै चेपिएर गाह्रो छ, सिन्धु विकास ब्याङ्क मुड्की लिएर एजिएममा जानु परेको छ, उपकार लघुवित्तको हालत उस्तै छ, कुथली बुखरी स्मल हाइड्रो पावर बरु हल्ला नगरिकन कमाएको कम्पनी कुथली बुखरी हो भनेर देखिन्छ। यी 10वटा कम्पनीले 2081 सालमा सर्वाधिक कमाए। अनि फाइनान्स त छैन त हो, फेरि पारा उजाको त्यही हो, जैसा खिर खायो वैसा आयो। अब अर्को समाचार कर्णालीको सत्ता सहकारी एक वर्षमै निलो नउकल्नु। अहिले पछिल्लो पटक कर्णाली प्रदेशको अवस्था काङ्ग्रेस एमालेको सत्ता समीकरण एक वर्ष चल्दै गर्दा निलो नउकल्नु भएको छ भनेर समाचार आएपछि अब के हुन्छ, बाँकी आफै बुझौँ, म त समाचार पढ्ने मान्छे हो। युएसआइडी खारेजको असर वैदेशिक सहायताको परिदृश्य नै बदलिने। यो पछिल्लो पटक नेपाललाई आउने यो वैदेशिक सहायक चाहिँ यसको सहायताको परिदृश्य नै बदलिँदैछ युएसआइडी खारेजको असरले, अरू अरू देशले रोक्दैछन् भन्ने चर्चा गरेको रहेछ यो अनलाइन खबरले। यहीँ गएर पढ्नु होला भन्दै अनलाइन खबर आज यति नै। विशालका समाचारतिर लागौँ। एक वर्षमा करिब 36%ले बढ्यो सुनको भाउ। अब सेयर बजारको पनि आउँदैछ, तर सेयर बजारभन्दा सुनै बढी बढेको रहेछ। एक वर्षमा 36%ले सुनको मूल्य बढेको रहेछ। यो विशालको आर्टिकल थियो, यति मात्रै शीर्षक मात्रै पढे भएको। फियर एन्ड ग्रिड इन्डेक्समा बुलिस सेन्टिमेन्टमा चलेको निफ्राको आगामी यात्रा कस्तो? ल यति समाचार आएपछि अब बढ्ला त। अब higher high higher low higher high higher low बनाएर फेरि माथि जान खोज्दै गरेको 276.51 मा क्लोज भएको क्यान्डलस्टिक चार्ट प्याटर्न फिबोनाची लगाइएको रहेछ। 2.618 भनेको 379 रुपियाँ 72 पैसा रहेछ। त्यही 360मा टाउकोलाई ठुकिन जाने होला अस्ति 3050तिरको। Nepal infrastructure bank NIFRA private limited private public पार्टनरसिपमा आधारित ब्याङ्कको यो कम्पनीमा विभिन्न प्राइभेट र पब्लिकको लगानी छ। कम्पनीमा 5वटा वाणिज्य ब्याङ्कको झन्डै 21%, नेपाल सरकारको 10%, 10वटा बिमा कम्पनीहरूको रुपियाँ छ। यो कम्पनी सन् 2018 को जुनमा कम्पनी र सरकारले दर्ता भएको कम्पनी हो भनेर सुरु गरियो। अब प्राविधिक पक्ष, टेक्निकल पक्ष, त्यसपछि बोलिङ्गर ब्यान्ड म्याग्दीले के भन्छ, पहिलो टार्गेट पुग्यो भन्छ। बोलिङ्गर ब्यान्डले चाहिँ एमएसिडीमा हरियो देखिएको रहेछ, आरएसआई जस्तै देखिन्छ, 60को आसपास रहेछ। पिभोट पोइन्ट पनि प्रतिरोध 3 360, प्रतिरोध 2 334, प्रतिरोध 1 306। वर्ष हेरिहालौँ, आधारभूत रूपमा कम्पनी ठिकै देखिन्छ। कम्पनीको जगेडा कोषमा सुधार आएको छ। अघिल्लो वर्ष आर्थिक वर्षको तुलनामा खुद मुनाफा र प्रतिशत आम्दानीमा सामान्य गिरावट देखिन्छ। रिटर्न अन इक्विटीमा पनि खासै सुधार भएको देखिन्न। यद्यपि बुक भ्यालुमा भने सामान्य सुधार भएको देखिन्छ। प्राविधिक रूपमा यो कम्पनीलाई निहाल्दा बोलिङ्गर ब्यान्ड म्याग्दी र एमएफआई बुलिस यात्रातिर तय गर्दै गरेको देखिएको छ भनेर अघिल्लो वर्ष बोनस नदिएपछि त्यही 5 रुपियाँ पनि 4 रुपियाँ टिको लाएर नदिएपछि जगेडा कोषमा सुधार त आउने हो भन्ने कुरो बुझ्नु पर्यो। प्रचण्ड र राजाप्रति क्रुद्ध एमाले सचिवालय बैठकले दियो यस्तो चेतावनी भन्ने शीर्षकको विशालाको अर्को खबर छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्भवतः 2082 सालमा नयाँ सरकार बन्ने दावी गरिरहेका बेला एमाले यसको खण्डन गरेको छ। नेपाली काङ्ग्रेससँगको सहकार्यमा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले को सोमबार ललितपुर स्थित च्यासलमा रहेको पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले सरकार परिवर्तनको हल्ला सत्य नरहेको दावी गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका उपमहासचिव प्रदीप गेवालीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि पनि सरकार परिवर्तनको हल्ला चलाएका र त्यसमा प्रचण्डको सरकार बाहिर रहनु पर्दा कुण्ठा बाहेक केही नभएको आरोप लगाएका छन्। जसरी जहाँ उहाँले आधारहीन हल्ला चलाइरहनु भएको छ, यसले उहाँमा सरकारमा नरहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध भएको प्रकट देखिन्छ। गेवालीले भन्छन्, हल्ला चलाइ जस्तो अहिलेको सरकार परिवर्तनको कुनै सम्भावना छैन। सत्ता परिवर्तनको न त औचित्य छ न त सान्दर्भिकता नै। उनले प्रचण्ड सत्ताभन्दा बाहिर रहनुपर्दा छटपटीमा रहेको र सत्ता मोहका कारण सरकार परिवर्तनको हल्ला चलाउँदै हिँडेको समेत दावी गरेका छन्। यो सबै प्रचण्डजीको सत्ताप्रतिको आसक्ति मात्रै हो। अहिले भ्रम सिर्जना गर्ने बित्तिकै सरकार परिवर्तन हुँदैन, गेवालीले भनेका छन्। आजको बैठकले यस्ता हल्लाको खण्डन गरेको छ भन्ने सरकार विरुद्ध हुने षड्यन्त्रहरूलाई चिरेर जानुपर्ने जोड दिएको छ। एउटाले सरकार चेन्ज हुन्छ भनेपछि पुरा लुलु कामेर सचिवालय बैठक बस्नु पर्यो। ये हरि यिनका समीकरण। गत वर्ष 31%ले बढ्यो नेप्से, अबको कस रहला, कस्तो यात्रा अबको वर्ष भनेर यो विश्लेषण पनि गरेको रहेछ यो वेधशालाले। सुन 36%को आसपास बढ्यो, नेप्से 31%ले बढ्यो। शेयर धितो राखेर ऋण लिने बढे, ब्याङ्क तथा वित्तीय संस्थाबाट 8 महिनामै झन्डै 1.18 खर्ब। नोबेल ब्याङ्कले झन्डै 18%ले बढाएको रहेछ, ग्लोबल आइएमएले झन्डै 66%ले बढाएको रहेछ। एमाउन्ट इन बिलियन 81 फागुन र 80 फागुनको बिचको डेटा हो। कुमारी ब्याङ्कको झन्डै 117%ले सेयर लोन बढेको रहेछ, सिद्धार्थ ब्याङ्कको 60%ले, नेपाल ब्याङ्कको 54-55%ले, प्राइम कमर्सियल ब्याङ्कको झन्डै 80%को आसपासले, सिटिजन ब्याङ्कको 48%को आसपासले, राष्ट्रिय वाणिज्य ब्याङ्कको झन्डै 14%को आसपासले बढेको रहेछ। लक्ष्मी सनराइज ब्याङ्कको हेऱ्यो भने 40%को आसपासले, प्रभु ब्याङ्कको 30-35%को आसपासले, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 42%को आसपासले छ। नेपाल त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको हेऱ्यो भने 106%ले सेयर लोन बढाएको रहेछ। एभरेस्ट ब्याङ्कको 28% छ। एनआइसी एसिया हो सबैभन्दा धेरै सेयर लोन घटाउनेमा, जसको झन्डै 44% सेयर लोन घटाएको छ। यति सजिलो लोन घटाएपछि अनि खाने चाहिँ कोही बाबाजी ल्याएर खाने हो, स्टाफलाई त कहाँ ल्याएर तिर्ने होला। सानी ब्याङ्कको झन्डै 44%ले सेयर लोन बढाएको रहेछ। हिमालय ब्याङ्कले घटाएछ 11%ले सेयर लोन। एनएमबी ब्याङ्कको झन्डै 93%ले सेयर लोन बढेको रहेछ। माछापुच्छ्रे ब्याङ्कको 249%ले बढेको रहेछ। राम राम, कति बढाएको हो, अघिल्लो डेटा कम भएर पनि रहेछ। नेपाल एसबिआई ब्याङ्कले झन्डै 288%ले सेयर लोन बढाएको देखियो। यो डेटा हो। यो डेटा हेर्दाखेरि हिजो आज सेयर लोनको प्रगति राम्रै देखिएको छ। अरू विकास ब्याङ्कको फाइनेन्स कम्पनीहरूको पनि छ, मैले कमर्सियल ब्याङ्कको मात्रै पढेँ। डेटा हेर्दाखेरि पुरो आशाजनक। तर एनआइसी एसिया ब्याङ्कको सेयर लोनको अवस्था गिरावट भएको देख्दाखेरि यो कम्पनीले चाहिँ जिन्दगीमा पैसा कमाउनलाई कुनमा लगानी गरे होला भन्ने हामीलाई लागिरहेछ। अब नेपाली पैसाका केही समाचारहरू हेरौँ। नेपाली पैसामा प्योर इनर्जीको आइपिओमा आज आवेदन दिने अन्तिम दिन हो। ल कसैले छुटाउनु भएको छ भने आइपिओ भर्नु होला। अब एकजना प्रतिस्पर्धी दुईजना प्रतिस्पर्धी थप्दैन, पर्ने नपर्ने भन्ने त हुन्न, जानकारी दिने काम हो। आज प्योर इनर्जीको अन्तिम दिन रहेछ आइपिओ एप्लाई गर्ने। सेयर बजार वृद्धि गर्ने तीन प्रमुख चालकहरू बुझ्नाले बनाउन सक्छ स्मार्ट लगानीकर्ता भनेर आम्दानीमा वृद्धि भन्ने एउटा चालक रहेछ। अर्को बहुविस्तार मल्टिपल एक्सपान्सन भन्ने रहेछ। त्यसपछि गएर अर्को लाभांश। यी तीनवटा चाहिँ प्रमुख चालकहरू हुन् सेयर बजार वृद्धि गर्ने भनेर भनिएको छ। यी तीनवटा चालक बुझियो भने कमाउन सकिन्छ भने पहिलो चाहिँ लाभांश रहेछ चालक, दोस्रोमा मल्टिपल एक्सपान्सन र तेस्रोमा आम्दानीमा वृद्धि। यी तीनवटा चालकहरू देखिए आफ्ना स्टकहरूमा भने जसले सेयर बजारको मूल्य बढाउँछ भनेर भनिएको छ। लुम्बिनी विकास ब्याङ्कको 10,55,000 किता बोनस सेयर सूचीकृत भनिएको छ। Listing of 3% bonus share of Lumbini Bikas Bank Limited has been listed in NEPSE. 10,55,440.25 किता रहेछ। र लुम्बिनी विकास ब्याङ्कको सेयर अस्ति लिस्टेड भएको थियो, अब कारोबार आउला। भारतको केन्द्रीय ब्याङ्कले सरकारलाई 25 खर्बभन्दा बढी रुपियाँ बढी लाभांश प्रदान गर्ने। 25 खर्ब नेपालको बजेटभन्दा पनि धेरै। ओहो लु, भारतको एउटा रिजर्भ ब्याङ्कले सरकारलाई लाभांश दिने पैसा भनेको नेपालको बजेटभन्दा धेरै। राम्रो राम्रो। निको इन्सुरेन्सको हकप्रत सेयर बाँडफाँड अवितरित 2,25,000 किता सेयर लिलामीमा आउने भनेर निको इन्सुरेन्सको के अरे यो लिलामीमा आउने भएछ, बाँडफाँड पनि भइसकेको छ। निको इन्सुरेन्सले बिक्री गरेको 25% हकप्रत सेयर बाँडफाँड भएको छ, जसमा कम्पनीले 50,30,902.55 किता सेयर बिक्री खुला गरेकोमा 48,05,640.20 किता आवेदन परेको हो, जसमा 2,25,261.35 किता हकप्रत बिक्री हुन नसकेको देखिन्छ। ल कम्पनीले फागुन 8 देखि 14 गतेसम्म हकप्रत सेयर बिक्री गरेको थियो भन्ने कुरा आयो यो समाचारमा। अब 2,25,000 किता चाहिँ लिलामीमा आउने भयो।
9 महिनामा 29% मात्रै विकास गर्छ। साधारण खर्च चाहिँ बरु माइनसमा गएको छ, साधारण खर्च माइनसमा, विकास खर्च 29% मात्रै 9 महिना, 40% नगर्ने भए। अब सेतोपाटीतिर लागौँ। प्रचण्डलाई प्रदीप गेवालीको जवाफ, अरूलाई मात्रै औँला उठाउने, आफूले चाहिँ जिम्मेवारी लिनु पर्दैन भनेर तीन कुनै घटना जन असन्तुष्टि होइन भनेर एमालेको हिजो सचिवालय बैठकले गरेको निर्णय के हो भन्ने कुरो बिस्तारै थाहा हुन्छ। नआत्तिनु न, एउटा वक्तव्य आउँदा पुरै लुकलुक कामेर डरा खाइन भनेर खा छोड्या। अर्थतन्त्रमा सुधार सुरु भएको छ तर सही बाटो लागिसकेको छैन अर्थतन्त्रले भनेर यो कमलेश अग्रवालले भन्नुभएको छ। उहाँ चाहिँ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ, उहाँको अन्तर्वार्ता पनि छापिएको रहेछ सेतोपाटीमा। अर्थतन्त्र लय सुधार चाहिँ भएको तर लयमा र सही बाटोमा लागेको छैन भन्ने कुरा। सरकार परिवर्तन प्रचण्डको चाहना हो, सम्भव छैन भनेर प्रदीप गेवालीले भन्नुभएको छ। यतापट्टि रहेछ। अब कसको चाहना हो भनेको छिटो देख्न पाइएला, होइन भने किन रहौँ। एमाले भन्यो ज्ञानेन्द्रले अझै गल्ती गर्न खोज्दैछन्, कारवाही गरौँ नि त, कारवाही गरौँ, हतगढी लाउँ। यो पनि एमालेकै हिजो सचिवालय बैठकमा एउटा वक्तव्य आएपछि यसरी कामेर चियासना बस्नु परेपछि गाह्रो छ, गाह्रो छ, एमालेलाई पनि गाह्रो छ। अब रातोपाटीतिर लागौँ। मदन भण्डारीको सपना पुरा गर्ने अठोट फेरि एकपटक दोहोऱ्याउनु पर्ने बेला भयो। ये हरि गणतन्त्र, लौ दुईपटक राष्ट्रपति, फेरि कतिपटक प्रधानमन्त्री, पार्टी अध्यक्ष, हरे रामद्वारिका मान्छे कहाँ कहाँ छारो हाल्नलाई पुरा अप्सन राखेको छ। गभर्नरको उमेर संशोधन विरुद्ध सर्वोच्चमा रिट, यो अस्तिदेखि सार्वजनिक खबर हो। सरकारले अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायको पदाधिकारी र सदस्य नियुक्ति सम्बन्धी मापदण्ड संशोधन गरी उमेर सम्बन्धी व्यवस्था हटाएपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। ल अब गभर्नरमा ल्याङ ल्याङ। नेपालमा दर्ता गर्न चासो दिएनन् फेसबुक र एक्सले अनि इन्स्टाग्रामले, यो समाचार अभियान दैनिकमा छ। अब सरकारका प्रवक्ताले वैशाख गति चलाउँदिन्न भन्थे, यिनका खुटी हरिया छन् कि निला छन् हेर्नुपर्छ। अब 2081 सालमा वाणिज्य ब्याङ्कको सेयर मूल्य एनआइसी एसिया बाहेक सबैको बढो। एनआइसी एसियाको बढेन, बढोस् पनि कहाँबाट, गाह्रो छ, गाह्रो छ। व्यापारिक उधारोको अधिकतम अवधि अब 30 दिनभन्दा बढी नराख्न यो सुधार सुझाव आयोगले दिएको रहेछ। अब उधारो चाहिँ व्यापारिक उधारो भनेको बढीमा 30 दिनभन्दा बढी नगर, उधार अर्कैको उधारमा व्यापार गर्ने मान्छेलाई चाहिँ भनेको रहेछ। यो चाहिँ ल है, ल म च्याट हेरेको छैन यति बेला। अब कारोबार दैनिकतिर लागौँ। मातातीर्थ सब स्टेसनमा आग लागि वैकल्पिक व्यवस्थाबाट उपत्यकामा बिजुली भनेर यो लोड सेडिङ भयो भनेर मान्छे बुरुको उफ्रेर कुलमानलाई भवन बनाएको थियो, उहाँ आग लागि भएर छ, त्यही भएर रहेछ। यथार्थ नबुझिकन पुरै हकानिन्छन्। निगमले चैतसम्मको किस्ता भुक्तानी गर्यो भने यो नेपाल वायु सेवा निगमको कुरो हो, चैतसम्मको भुक्तानी गरेछ, ब्याङ्कको एनपिएल राम्रै होला अब यति भएपछि। अब नयाँ पत्रिकातिर लागौँ। निजी मेडिकल कलेजको बदनियत, पिजी चिकित्सकलाई सरकारले तोकेको तलब दिएन, उल्टै कोटा थप्ने चलखेल हुँदैछ भनेर यो पछिल्लो पटक यो आवासीय चिकित्सक र निजी मेडिकल कलेज बीचमा भएका चक्करका विषयका आन्दोलनका कुराहरू समेटेर नयाँ पत्रिका दैनिकले लेखेको छ। अब शिक्षक आन्दोलन, नयाँ वर्षको दिनमा पनि सडकमै शिक्षक आन्दोलन भनेर हिजो पुरै कालो ब्यानर समाएर त्यो माइतीघरदेखि बानेश्वर सडकमा मुर्दाबाद र जिन्दाबाद माग गरेर हिजो यसो गएको हेर्दाखेरि हेरिसाध्य थिएन, शिक्षकहरू पुरै सडकमा, प्रधानमन्त्रीलाई झाइ सन्चो छ। गाउँमा अचेल पहाड मात्र उभिन्छ, मान्छे उभिँदैनन्। हिजो गाउँतिर जानुभयो भने सुनसान, मलामी त पाउनु छोडेको थुप्रो भयो, अब ती घरहरू मात्रै ठिङ्ग ठडिएका छन्, मान्छे चाहिँ छैनन् गाउँमा। न खाना पकाएको धुवाँ निस्किन्छ, न गोठमा गाईको गन्ध, गाई बस्तुको हल्ला खल्ला र स्कुले बालबालिकाको हाँसो, खेतबारीमा दिदीबहिनीका भाका अनि चुलो बाल्ने बा आमाको कर। आज त्यही मौन छ गाउँ, मौनताले चिच्याइरहेको छ गाउँले भन्दै छ म एक्लिएँ। वर्तमान समयमा नेपालका पहाडी गाउँको अवस्था विकराल बन्दै गएको छ। एउटा सिङ्गो ओडा घुम्दा 50-60 जना मान्छे मात्रै भेट्न सकिन्छ। मानौ त्यहाँ मान्छे मात्र होइन, आत्मा समेत पलायन भइसकेको छ। बीपी कोइरालाले भन्नुभएको थियो, नेपाल गाउँ नै गाउँले भरिएको देश हो। आज पनि गाउँ नै गाउँले भरिएको छ, तर देशलाई परेको गाउँ भरेको गाउँ आफू रित भने रित्तै छ। गाउँ नै देशको मूल मुटु हो, आत्मा हो, तर आज त्यही मुटु स्पन्दनहीन भएको छ। आत्मा उडेर शरीर मात्र बाँकी छ। आज हाम्रो गाउँका स्कुल दरबार जत्रा छन्, आकर्षक भवन, ठुलो कम्पाउन्ड, रङ्गीन गेट, तर कक्षाहरू रित्तो छ। त्यहाँ विद्यार्थीको खुट्टो चल्दैन, मुसा र माकुराहरू चल्छन्। शिक्षकहरू छन् तर विद्यार्थी छैनन्। शिक्षा दिने प्रयासहरू भवनहरूसम्म आइपुगेका छन्, तर शिक्षाको आत्मा विद्यार्थी नै हराएको छ। वडा कार्यालय, पालिका अफिसहरू सहर झैँ बनाइएका अग्ला अग्ला पक्की भवनहरू, सिसाको झ्याल, पर्खालमा स्मार्ट बोर्ड, तर जनतालाई सेवा दिनेहरू जनताकै अनुपस्थितिमा के गर्ने? स्वास्थ्य चौकी ठडिएका छन्, भवन राम्रो छ, उपकरण पनि कता कता देखिन्छन् पनि, तर बिरामीलाई सेवा दिन चिकित्सक छैनन्। प्रहरी चौकीको भवन हेर्दा लाग्छ सुरक्षा बलियो होला, तर भित्र सन्नाटा छ। प्रहरीको उपस्थिति नाम मात्रैको छ। प्रहरी चौकीहरू, प्रहरी चौकी, वडा र वडा पालिका कार्यालयहरू सबै सहरी सौन्दर्यमा रूपान्तरण भइरहेका छन्, तर सेवा पाउने मान्छे छैनन्, गुनासो गर्ने जनता छैनन्। नीति कार्यान्वयन गर्नुपर्ने वास्तविकता मान्छे रितिँदा भने सबै सेवा प्रणाली आफै शिथिल हुँदैछ। विकासको ढाँचा बनाउनेहरूले आत्मा नभएको शरीर भनेर यो पछिल्लो पटक गाउँमा अग्ला अग्ला पक्की भवन र ती घरहरू छन् जहाँ बस्ने मान्छे चाहिँ उभिँदैनन्, ती घरहरू ठिङ्ग ठडिएका छन् भन्ने यो नागरिक दैनिकको एउटा लेख थियो। मलाई साथ देऊ भन्दै उकास्ने अनि जवाफदेहिता हीनताबाट पूर्व राजाप्रति एमाले झन् आक्रोशित भनेर हिजो सचिवालय बैठकपछिको यो एमालेको निर्णय हो। मलाई साथ देऊ भन्ने अनि उकास्ने अनि जवाफदेही नहुने भनेर भनेछ एमाले। हिजो बडो चुर्ना परेछ एमालेलाई। आइपिओ बारे मिनी संसदको अचम्मको निर्णय भएको थियो। सर्वोत्तम रिलायन्स बारे फेरि किन अध्ययन गर्दैछ? पैसा छ नि त, पैसा पछि अध्ययन गर्नु परेन। नयाँ वर्षमा बन्दीपुरमा आन्तरिक पर्यटकको घुइँचो, सबै होटेल भरिभराउ। यो बन्दीपुर पर्यटन पछिल्लो पटक आन्तरिक पर्यटकले भरिएर होटेलहरू भरिभराउ भएको समाचार हो। यो bizparty.com थियो। वैशाखको लागि ब्याङ्कहरूको ब्याजदर सार्वजनिक भइसकेको छ। एभरेस्ट ब्याङ्कले बढाउँदा अरू अधिकांश ब्याङ्कको ब्याजदर चाहिँ स्थिर रहेको छ भन्ने समाचार आएको छ। एभरेस्टलाई के परेछ, उसले बढायो, अरू सबैको स्थिर। चैत मसान्तमा ब्याङ्कहरूको रिकभरी केहीको सकारात्मक र केहीको बढ्दैछ निराशा भनेर यो चैत मसान्तमा भएको रिकभरीको अवस्थाको विषयमा यो क्लिकमान्डुले लेखेको छ। कसैको एकदमै राम्रो र कसैको ठिक्क र कसैको निराशा भनेर भनिएको छ। ऋण घटाउँदैछ भाटभटेनी सुपर मार्केट, एक वर्षमा कति कमाउँछ मिनबहादुर गुरुङ? बढाउँदैछ भन्ने सुन्न पाए पो हुन्थ्यो, घटाउँदैछ भन्ने सुनेर। अब सावित्री घले गुरुङको 40% सेयर रहेछ भने मिनबहादुर गुरुङको 60% सेयर रहेछ भाटभटेनीमा बुढाबुढीको। यो कुरा र ऋण घटाउँदैछ, सबैले ऋण घटाएपछि ब्याङ्कको ऋण खाने कसले? लघु बिमक यो उद्देश्य क्षेत्रमै कमजोर बनेका छन् भनेर लघु बिमा कम्पनीहरू जुन क्षेत्रका लागि उद्देश्य लिएर खोलिएको थियो त्यो क्षेत्रमा कमजोर बनेका छन्। व्यापार चलाउन सहरकै भर धन्न सेयर लोन दिएको थिएन, नत्र भने यो पनि बुमबुम भइहाल्थ्यो। 2081लाई फर्केर हेर्दा देशमा के के भयो भनेर त्यसपछि गएर खेलकुदका अवस्था, देशका प्रगति, कुलमानको अवस्था, त्यसपछि रविको अवस्था, कान्तिपुरका अध्यक्षको अवस्था, फेरि रविको अवस्था, तिनकुने घटना, त्यसपछि गएर भुटानी राजाको नेपाल भ्रमण, त्यसपछि गएर नयाँ सरकार बनेको, यस्तै यस्तै कुरा, बाढी पहिरोले लगेको, होइन, प्लेन एक्सिडेन्ट, यी कुराले पुरै पिक्चरमा समावेश गरेको रहेछ। 25 करोड सुनकाण्ड, यो अस्तिको पैसो डलर काण्ड, त्यसपछि हितदेव साक्य, अनि बेलुन पड्केर आगलागी भएको, त्यसपछि दुर्गा प्रसाई पक्रेको, राजीव गुरुङ पक्रेको, यस्तै यस्तै चिजहरूले समेटिएको छ। यो पुरै महापुरुष अधिकारीको बहिर्गमन, यिनै नै कुराले समेटिएको रहेछ। 2081लाई फर्केर हेर्दा भनेर क्लिकमान्डुले फोटोमा राखेको छ। भूमि पूजा गर्दै सोनिक रिसोर्ट 1.5 वर्षमा बनाउने घोषणा गरे, शेष घले र अमृत रत्नले 4.75 अर्ब लगानी गर्ने। 1500 2000 सेयर बेच्न पाएपछि यस्ता बिल्डिङ जति बनाए नि क्या 58ले बुम बनाइदियो शेष घलेलाई। मन्दीको छायामा गुज्रिएको ब्याङ्किङ क्षेत्रको वर्ष दिन खराब कर्जा टाउको दुखाइ बनेको थियो। यस्तो देखियो 2081लाई फर्केर हेर्दा भनेर ब्याङ्किङ क्षेत्रलाई कस्तो देखिएको छ 2081लाई फर्केर हेर्दा भन्ने विषयमा बिमा पोस्टले एउटा लेख बनाएको छ, पढ्दा घाटा हुँदैन। अब मेरो लगानीतिर लागौँ। मेरो लगानीको आजको पहिलो खबर छ, शेयर बजारका लागि 2082 साल कस्तो होला? कस्तो होला भन्दा राजनीति उही छ, बहुमान उही छ, कुलमानको त्यही छ, एमाले रुवावासी छ, कस्तो होला साध्य छैन। अबको गभर्नर प्र्याक्टिसनर नै हुनुपर्छ भनेर भन्नुभएको छ अनलराज भट्टराईले भन्नुभएको। यो प्र्याक्टिसनर भन्न खोजेको के, निलम ढुङ्गाना ल्याउनुपर्छ भने हो, सेयर बेचेर भाग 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 बनाउँछन् हो यिनीहरूले। गभर्नर नियुक्तिको खेल सर्वोच्च अदालत पुग्यो, नियुक्ति प्रक्रिया थप लम्बिने आशंका भन्ने शीर्षकको यो मेरो लगानीको समाचार छ। प्रायः जनताको भनाइ यही छ। मध्यम वर्गले पहुँच पाएको वर्ष हो इबी वर्ष, यो गएको वर्ष 2081 भनेको मध्यम वर्गले पहुँच पाएको इबी वर्ष भनेर भनिएको छ। यो क्यापिटल नेपालको समाचार छ। तनावै तनावमा बित्यो ब्याङ्किङ क्षेत्र, दोस्रो त्रैमासको तथ्याङ्कले ब्याङ्कहरूको मुहार हँसिलो बनेको छ। आउला त तेस्रो त्रैमासमा दोस्रो त्रैमास जस्तै भन्ने अवस्थाको चर्चा गरेको छ क्यापिटल नेपालले। शीर्षकबाट धेरै कुरा थाहा पाइन्छ, भित्र गएर पढ्न जरुरी छैन, शीर्षकबाट हिँडो नभन्नुहोस्। सेटिङमा राजेन्द्र किशोर छेत्रीलाई गभर्नर बनाउने सहमति भयो भनेर सांसद विराज भक्त श्रेष्ठले भनेका रहेछन्। ल, राजेन्द्र किशोर छेत्री यी आउने भएछन् भनेर विराज भक्त श्रेष्ठले भनेछन्। आउला नि त, आए त हुन्थ्यो।
चालु वर्षको 9 महिनामा 8 खर्ब 21 अर्ब उठ्यो राजस्व, खर्च भने 10 खर्ब, त्यही 11-12 भन्दा माथि नजाने भयो। यो वर्षको राजस्व सङ्कलन पनि त्यो 17 खर्ब कहाँ ल्याउने हो? आन्तरिक ऋण उठाएको छ, ठेल्याएको छ, जनतालाई मन्दीमा राखेको छ। वर्ष 2081 बुल सहित सर्वाधिक कारोबारको रेकर्ड बनेको छ। 2082मा नयाँ रेकर्ड कायम होला त भनेर यो नेप्सेलाई 1800देखि 2200 गरेको बजार 3050सम्म पुगेर त्यसपछि कारोबार पनि उच्च देखिएको कुरा चर्चा गरेको छ। यो सिंहदरबार पोस्टमा भएको समाचार हो। अब देश सञ्चार भन्ने एउटा नयाँ अनलाइन छ। काङ्ग्रेसमा आफू भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढ्यो भनेर यो परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भन्नुभएको छ यो कार्यक्रममा। यो कुरा मैले देश सञ्चारबाट लिएको छु। यसपछि देश सञ्चारकै अर्को खबर छ, काङ्ग्रेस र एमाले बीच दरार चाहिँ बढ्दो छ, सरकारप्रति कोइरालाको असन्तुष्टिलाई देउवाले गरेर अनुमोदन भनेर यो खबर पनि आएको छ देश संचारमा। आउँदो संसदीय चुनावसँग सहकार्य गर्ने प्रतिबद्धता जनाएका काङ्ग्रेस एमाले बीच सत्ता सहयात्रामा 9 महिनामै दरार उत्पन्न भएको छ भनेर सुरु गरिएको छ। लौ, यो पनि देश संचार नै सत्य तथ्य उही परोस्, म त भन्दै मात्रै हो। ऐतिहासिक सङ्कटमा टेलिकम कम्पनी, अनिश्चित भविष्य जोखिममा अर्बौं लगानी। यो नेपाल टेलिकमको अवस्था पछिल्लो पटक भएको, यो किन चलेको छैन भनेको यस्तो हालत रहेछ। किन 900 भन्दा माथि जान खोज्दैन, हैरान जहिले तल तल हानिरहन्छ भनेको ऐतिहासिक सङ्कटमा छ नेपाल टेलिकम कम्पनी भनेर टेलिकम कम्पनीको अवस्था ऐतिहासिक सङ्कट देखिएको छ। यो खबर बिजनेस न्युजमा आएको रहेछ। ब्याङ्किङ दृष्टिले निहाल्दा वर्ष 2081 भनेर यो ब्याङ्किङ दृष्टिले वर्ष 2081 कसरी रह्यो भन्ने जान्न चाहनुहुन्छ भने ब्याङ्किङ खबरमा यो समाचार छ। मातातीर्थ सब स्टेसनमा आग लागि वैकल्पिक व्यवस्थाबाट उपत्यकामा बिजुली ल्याइयो भन्ने कुराको समाचार अघि पनि पढेको थिएँ, यता पनि रहेछ। विकास खर्च अत्यन्तै कमजोर बनेको छ, 9 महिनामा जम्मा 29% मात्रै खर्च बनेको छ भन्ने कुरो आयो। 6 महिनामा टोली, 6 महिलाको टोली सोमबार अन्तरिक्ष यात्रा गर्ने भन्ने कुराको चर्चा पनि गरिएको छ। यो नासाबाट जाने रहेछ। यस्तै यस्तै खबरले लगानी न्युज सकिएको छ। अब ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबरको पहिलो समाचार छ मातृतीर्थ स्टेसनकै जलविद्युत विकासको लक्ष्य हासिल गर्न नियन्त्रणमुखी कार्यशैली बाधक बनेको छ भन्ने कुरा ऊर्जा मन्त्रीले भन्नुभएको छ। कृष्णप्रसाद भण्डारीको जलविद्युत अभियन्ता उहाँको लेख छ यो ऊर्जा खबरमा। 456 मेगावाट विद्युत उत्पादन भारतीय प्रणाली हुँदै तेस्रो मुलुकसम्म निर्यातको थालनी भन्ने छ। हामीले 7 तारिकसम्मको अस्ति हामीले डेटा पढेका थियौँ, अहिले 8 र 9 तारिकको डेटा आएको रहेछ। आज 15 तारिकको एक हप्ताकै अगाडिको भए पनि पढौँ। टोटल डिपोजिट 6815, लगभग अस्ति पनि 15 थियो, बिचमा घटेर फेरि बढेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिटहरू पनि 6085 छ, बढेकै छ। अदर व्यापारी टोटल डिपोजिटहरू पनि 731 छ, यो पनि बढेको देखियो। टोटल ल्यान्डिङ 5499, छिट्टै हामीले 5500 देख्न पाउँछौँ। लगानी पनि बढेको बढै छ वैशाख लागेपछि। हेऱ्यो भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट चैतकै हो डाटा त वैशाख लागेको अझ बाँकी छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट टोटल ल्यान्डिङ हेऱ्यो भने 617 छ। सिडी रेसियो 79.43 छ, अन्तर्गत ब्याज दर 3 छ। यो डेटा हेर्दाखेरि डिपोजिट क्रमशः बढेको र डिपोजिटभन्दा बढी लगानी बढेको देखिएको छ। यो खबर राष्ट्र ब्याङ्कको थियो। अब हामी जाउँ आजको प्रेरक प्रसङ्ग, दबाउन नसकेको एक स्वर भन्ने शीर्षकको 2 जुलाई 1997मा पाकिस्तानको सुन्दर तर अशान्त स्वात उपत्यकामा जन्मिएकी मलाला युसुफलाई कुनै साधारण किशोरी युसुफ कुनै साधारण किशोरी थिएनन्। सानै उमेरदेखि नै उनले शिक्षकको शक्ति, त्यसको पहुँचले जीवनमा ल्याउन सक्ने उज्यालो र यसको अभावले समाजमा पार्ने गहिरो असरलाई बुझ्न थालेकी थिइन्। जहाँ छोरीलाई विद्यालय जानबाट रोकिन्थ्यो, विद्यालय गएका बालिकाले धम्की र हिंसाको सामना गर्नुपर्थ्यो, त्यहाँ मलालाले डर मान्नुभन्दा मुखर भएर विरोध जनाउने बाटो रोजिन्। उनको साहस सराहनीय थियो, तर त्यसका पछाडि उनले ठुलो मूल्य चुकाउनु पर्यो। सन् 2012मा विद्यालयबाट फर्किँदै गर्दा तालिबानका एक बन्दुकधारीले उनको टाउकोमा गोली हाने। उनको अपराध छोरीहरूलाई पनि पढ्ने अधिकार हुनुपर्छ भन्ने कुरा खुलेरै भन्नु मात्रै थियो। यो क्रूर आक्रमणले संसारलाई स्तब्ध बनायो, तर जसले उनलाई चुप गराउने सोच बनायो त्यही घटनाले मलालाको आवाजलाई विश्वभरि फैलाइदियो। यो आततायी आक्रमणपछि उनले मलालाको आक्रमणपछि पनि मलालाले आफ्नो बाटो छोडिनन्। उनले यसलाई आफ्नो अभियानको केन्द्रमा राखिन् र अझ दृढ बनिन्। 17 वर्षको उमेरमा उनी नोबेल शान्ति पुरस्कार जित्ने विश्वकै पहिलो कान्छी व्यक्ति बनिन् र यो सम्मान उनको पीडादायी अनुभवका लागि नभई परिवर्तनको लागि गरिएको उनको निरन्तर र साहसी योगदानको लागि थियो। उनले स्थापना गरेको मलाला कोष आज विश्वभरका किशोरीको शिक्षाका लागि क्रियाशील छ। विशेष गरी ती समुदायमा जहाँ शिक्षकलाई नै अझै पनि विशेषाधिकार मानिन्छ। मलाला आज पनि प्रेरणाको पर्याय बनेकी छिन्। उनी न डरले थिचिएकी महिला हुन्, न पीडाले मौन बाँधिएकी महिला हुन्। उनी सङ्घर्षबाट ऊर्जाशील बनेकी एक उदाहरण हुन्। उनका पाइला लाखौं युवाका लागि प्रेरणा बनेका छन्। त्यसैले त उनी बारम्बार एउटा कलम, एउटा पुस्तक र एउटा शिक्षाले संसार बदल्न सक्छ भन्ने स्मरण गराउँछिन् भनेर पाकिस्तानकी मलाला युसुफको कुरो थियो। यो खबर यो प्रेरक प्रसङ्गको रूपमा आज नयाँ पत्रिका दैनिकबाट पढियो। अब लागौँ कविवरको कवितातिर। अब 14 मिनट अगाडिको कविता थियो भन्दा अगाडि भर्खरै तातो आएको रहेछ समाचार पत्र दैनिक। त्यो समाचार पत्र दैनिक पढेर कवितातिर लागौँ। सरकारी माइलस्टोनको बिजोग, योजना बिनाका हचुवा कार्यक्रम भनेर यो खबर पहिलो पृष्ठमा समाचार पत्र दैनिकले राखेको छ। आजबाट भर्ना अभियान सुरु हुँदै रहेछ नेपालभरि। किताब पुग्यो, विद्यार्थी चाहिँ छैनन्, यही समस्या छ। पहिला पहिला विद्यार्थी थिए, किताब थिएन। अहिले किताब चाहिँ सबै गाउँमा पुगेका छन् तर विद्यार्थी चाहिँ छैनन्। सरकार परिवर्तनको हल्ला माओवादीको कुण्ठा हो भनेर एमाले भनेको छ। वैदेशिक रोजगारीमा जानेको आकर्षण बढेन भनेर सामाजिक सुरक्षा कोषको विषयको चर्चा पनि पहिलो पृष्ठमा गरेको छ समाचार पत्र दैनिकले। बिजुली बाल्ने खप्तडवासीको सपना अझै अधुरै बन्दैछ भन्ने चर्चा पनि छ। वैज्ञानिक र खगोलविद मिलेर अनुसन्धान गर्न आवश्यक छ भनेर पनि चर्चा गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षको चर्चा पनि यसमा छ। आँखाको ज्योति फर्किएपछि खुम्बाङवासी खुसी भएका छन् भनेर चर्चा पनि आएको रहेछ यसमा। दुधबाट आत्मनिर्भर बन्दैछन् किसान भनेर यो जाजरको खबर हो। यी खबरहरू पनि अगाडि बढेको छ। वर्ष 2081लाई हेर्दा कला क्षेत्र कस्तो देखियो भन्ने चर्चा पनि गरेको छ। यो भित्री पृष्ठमा वर्तमान स्थिति बोध, प्रकृतिको यात्रा र पूर्वाग्रह चिन्तन भन्ने शीर्षकमा मुक्तिबन्धुले लेख लेख्नु भएको छ। संघीयताको मर्म र शिक्षकहरूको माग भन्ने शीर्षकको सम्पादकीय पनि आएको रहेछ। भैरव सर इमान र इथिक्सको पाठशाला हुन् भनेर भैरव रिसालका बीच विषयमा चर्चा बनेका छन्। नेपाललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर यो नगरकोट भ्रमण वर्ष 2082 को अवसरमा राष्ट्रपतिले भन्नुभएको छ। नर्विक अस्पतालमा 33औं वर्षमा प्रवेश गरेको रहेछ नर्विक अस्पताल भने 3 दशकमा 25 लाखभन्दा बढीले सेवा लिइसकेका छन् भनेर नर्विकबाट यो चर्चा पनि गरिएको छ। फोर नेसन्स कप बक्सिङमा नेपाललाई 4 स्वर्ण मिलेको छ र नेपाल लगातार दोस्रो जित हासिल गरेको छ क्रिकेटमा अन्डर 19 विश्वकप एसिया छनौटमा भनेर यो चर्चा पनि खेलकुदमा गरिएको छ। समाचार पत्र दैनिक पनि यति नै। अब आजको तातो कवितातिर लागौँ। भ्रष्टाचारका फाइल लुकाउन 2/3 जुटाएको पनि 81 सालमै हो। भ्रष्टाचारका फाइल लुकाउन 2/3 जुटाएको पनि 81 सालमै हो। जेलमा जानु पर्ला भन्ने डरले सरकारमा आएको पनि 81 सालमै हो। अर्बौं अर्ब बिजुली बक्यौता उठाउन नदिएर बक्यौता नतिर्नेको लाइन जोड्न लागेको पनि 81 सालमै हो। कमिसनको बाटो खाने थुनियो भनेर, कमिसनको बाटो खाने बाटो थुनियो भनेर कुलमानले 0 अङ्क पाएको पनि 81 सालमै हो। एक वर्ष घुसमा सुनपानी छर्केर दान भनेर थुप्रै नलाई खाएको पनि 81 सालमै हो। आफ्नो माग खोसिएला भन्ने डरले, आफ्नो भाग खोसिएला भन्ने डरले प्रतिशोधको भ्युटा उठाएको पनि 81 सालमै हो। गिरिबन्धु चियाको गिलास ढलेर चिया खानेलाई बगाउने गरी बाढी आएको पनि 81 सालमै हो। आफैले कार्यकारी नपठाएर आफैले आफ्ना मान्छे उठाएर बालेनका झ्याल ढोका फुटाएको पनि 81 सालमै हो। गणतन्त्रको 2/3 गणतन्त्रकै टाउकोमा चढेर गणतन्त्रकै खुट्टामा पञ्चरो लागेको पनि 81 सालमै हो। र हर्क साम्पाङ पानी माग्न एक्लै रित्तो गाग्री हल्लाउँदै सिंहदरबार आएको पनि 81 सालमै हो। यो कविता थियो एकदम तातो नयाँ वर्षको अवसरमा 81 साल प्रलाई हार्दिक श्रद्धाञ्जली भनेर उनले हिजो लेखेको कविता मैले पढेँ। आजको तातो पनि आइसकेको छ। मास्टर साहेब आन्दोलन घुमिफिरी घुमिफिरी उही रुम्जाटार पो जान्छ कि, घुमिफिरी फेरि उही चिसो पानीले नै नुहाउन पो नुहाउँछ कि, घुमिफिरी उही चिसो पानीले नै नुहाउँछ कि, घुमिफिरी उही चियाको कपमै पो डुब्छ कि, घुमिफिरी फेरि उही न जितिन्छ न बितिन्छ पो हुन्छ कि। मास्टर साहेब आन्दोलनको नेताले घुमिफिरी फेरि उही तपाईहरूलाई भेडा बाख्रा नै पो ठान्छ कि, घुमिफिरी फेरि उही झोला बोकेर उसकै नेताको तरकारी किन्न पो जान्छ कि, घुमिफिरी फेरि उही आन्दोलनलाई झोलामा हालेर उसकै नेताको पाउमा चढाउन लान्छ कि।
हिजोको त्यो नम्बर अफ उपस्थिति हेऱ्यो भने चाहिँ ठ्याक्कै यही कवितासँग मिल्दछ। उपस्थिति घट्दै गइरहेको छ, मान्छे थाकेछ, नयाँ वर्ष भएर पनि होला भन्दै आजका लागि सङ्कलित मेरा सामग्रीहरू मैले सकेँ।